यहाँ भगवान उत्पत्ति छ।
हो, त्यही भएर आगो बल्यो।
हजुर हजुर,
भगवान होइन रे त बुवा, यो त ग्यास हो रे, यहाँ ग्यास छ रे, ग्यास।
ग्यास, यो ग्यास हामीले देखेको छैन भाइ, होइन?
तर आगो बल्यो,
आगो बल्यो, हजुर, भगवान हो यो।
भगवान हो।
यो अचम्म छ।
धेरै नै रहेछ नि त, 15-20 वर्षदेखि बलेको बलै छ भनेपछि अझै कति।
मकै खान आएको, मकै पोलेर बेच्नुहुन्छ यहाँ, त्यही भएर हामी घुम्दै मकै खान आएको।
यो ग्यासहरू भनेको तेलहरू भनेको बाहिर देशबाट यत्रो महँगीमा आइरहेछ होइन। यसलाई भनेको चाहिँ जस एउटा व्यवस्थित गरेर जस आफ्नै देशमा उत्खनन गर्नु पऱ्यो क्या यो चाहिँ।
न यहाँ ग्यास चुलो छ, न यहाँ कुनै ग्यास सिलिन्डर छ, तर यो भुइँमै यसरी आगो बलिरहेको छ। एउटा पेपर राख्यो, कार्टुन राख्यो भने यहाँ वार वार ती आगो बल्छ। यो ग्यासलाई हामी पनि सदुपयोग गर्छौँ केही समयका लागि। अब कहाँ पाइँदो रहेछ? हामी सेकुवा बनाउने गरी यस्तो बन्छ सेकुवा। हामीसँग ग्यास पनि छैन, चुलो पनि छैन, केवल झिरमा दुई झिर सेकुवा छ। म पनि खान्छु है।
मजाले पाकेछ।
बाहिरबाट यता नेपाल ग्यास पठाएन भने हामीले खाना पाउँदैन, खाना बनाएर खाना गाह्रो हुन्छ। त्यो जटिल समयमा चाहिँ हाम्रो नेपालमै उत्पादन भयो भने, यहीँ भयो भने चाहिँ हामीलाई हरेक कुरामा सहज हुन्छ होला।
नेपालमै उत्खनन भयो, नेपालमै बन्यो भने यस्तो धेरै महँगी पनि हुँदैन, सजिलै पाउन सक्छ सबैलाई। गर्नु पर्यो, उत्खनन हुनु पर्यो।
हामी अहिले काठमाडौँका यी ग्यासहरू भएका, प्राकृतिक ग्यास भएका स्थानको संरक्षण गर्न सकिएको छैन। यसबाट अध्ययन गर्दै यो ग्यासलाई सदुपयोग गर्न सकिएको छैन। मैले यो हातमा कार्टुन बोकिरहेको छु र यति बेला म ललितपुरको लुबुमा आइपुगेको छु। लुबुको यही स्थान हो जहाँ बोरिङ गर्ने बेलामा यहाँबाट ग्यास निक्ल्यो, जुन प्राकृतिक ग्यास। त्यसपछि आजसम्म पनि यो ग्यास निक्लेको पनि 10-15 वर्षभन्दा बढी भइसक्यो। अहिलेसम्म पनि यहाँबाट ग्यास निक्लिरहेको छ, घाम लागिरहेको छ, यहाँ केही पनि देखिएको छैन। वरपर चाहिँ ताप आइरहेको छ। अब म यहाँ तपाईँलाई यो राखेर, मेरो हातमा यो कार्टुन छ, म यहाँ राखेर यो आगो बलिरहेको छ कि छैन, यहाँ चाहिँ यो कुकर यत्तिकै राखिएको कि परीक्षण गरेर म तपाईँलाई देखाउँदैछु है। ल, यो हामीले यहाँ कार्टुन राख्यौँ। अघि यहाँ यसरी आगाको ताप आइरहेको थियो, राप आइरहेको थियो र आगै बलिरहेको थियो। त्यो घामले यो अवस्थाले देखिएन। त्यसपछि हामीले यहाँ सिङ्गो यस्तो कार्टुन, यो चाहिँ यहाँ केही छैन, यहाँ लाइटर पनि छैन, सलाई पनि छैन, लाइटर पनि छैन, सलाई पनि छैन, केही पनि छैन। यो आगो निभिसकेपछि हामी फेरि यो भुइँमा यो कार्टुन राख्छौँ है त। यो बल्छ कि बल्दैन, यो ग्यास छ, यहाँ आगो बलिरहेको छ कि छैन भन्ने कुरा यत्तिकै त देखिन्न आँखाले। हामी तपाईँलाई प्र्याक्टिकल्ली प्रयोगात्मक रूपमा अब यो हटाइदिन्छौँ हामी। यो अघि हामीले राखेका थियौँ एकछिन अगाडि, अहिले यहाँ केही छैन। यो पनि हामी हटाउँछौँ। तर यहाँ ओरसम्मै ताप छ, एकदमै हात यहाँ रौँ पोलेको छ। यहाँ ओरसम्म पनि पुरै ताप, यहाँ पुरै ग्यास आइरहेछ है। यहाँ पनि आगो बलिरहेछ, यता पनि आगो बलिरहेछ, छेउमा जान सक्ने अवस्था पनि छैन। ल यहाँ हामी राख्छौँ। ल, यो पुरै एरियामै ग्यास निक्लिरहेको छ। यहाँ जे राखे पनि, यहाँ कुकर राखियो, पानी राखियो भने पानी उम्लिन्छ, यहाँ ल्याएर मकै पोल्यो भने पनि मकै पाक्छ, यहाँनिर खाना पकाउन मिल्छ, दाल तरकारी सबै चिज पकाउन मिल्छ। यो बोरिङ गर्ने क्रममा यहाँबाट ग्यास निक्लेको पनि 15 वर्ष बढी भइसकेको छ। बिहान बेलुका यहाँका स्थानीयले पानी तताउने, मकै पोल्ने, केही खाना पकाउने, जुन कुखुरा ल्याएर यहाँ चाहिँ बारबाक्यू गर्ने, पोलपाल गरेर रमाइलो गर्ने रूपमा पनि केही समय सदुपयोग हुन्छ। तर यो ग्यास यत्तिकै उडेर गइरहेको छ। सरकारले यति बेला आधा सिलिन्डर ग्यास बाँडेर यो पेट्रोलियम पदार्थको अभावलाई पूर्ति गर्न खोजिरहेको छ। स्थानीयमा जुन ग्यासको माग बढिरहँदा यो मध्यपूर्वको तनावले पेट्रोलियम पदार्थ कम आइरहेको छ, महँगी बढिरहेको छ। यो भइरहँदा यस्ता खालका प्राकृतिक ग्यास भएका स्थानहरूको अध्ययन गर्दै यसलाई चाहिँ सदुपयोग गर्नेतर्फ सरकारले, विशेष गरी भूगर्भ विभागले ध्यान दिने कि भन्ने आवाज पनि स्थानीयको रहेको छ। बुवा, के हेर्न आउनुभयो यहाँ?
आगो बालेको छ रे, अनि हेर्न आएको।
आगो बल्छ रे भुइँमै बल्यो।
यो अचम्म हो है भाइ, यो अचम्म हो यो।
अचम्म भयो है, ग्यास निक्लेको निक्लै रहेछ यहाँ त।
कोही मान्छेले भन्थ्यो भाइ खोलाइभरि आएको बलेको भन्थ्यो, यो एक ठाउँ मात्रै हो, यो एक ठाउँ मात्रै हो,
धेरै ठाउँमा, 14 ठाउँमा छ अरे काठमाडौँमा यस्तो।
यो एक ठाउँ मात्रै, 14 ठाउँमा, 14 ठाउँमा। अनि भैयाहरू 14 ठाउँमा पुगिसक्यो, जानुपर्छ।
जानुपर्छ अब। के भन्नुहुन्छ सरकारलाई? अब यो त ग्यास रहेछ नि यहाँ त। के भन्नुहुन्छ त यो सरकारलाई? बालेन सरकारसँग त आश छ तपाईँहरूको, राम्रो गरिदियोस् भन्ने, के भन्नुहुन्छ?
यो त अचम्म हो भाइ, म त अचम्म लाग्यो, यो अचम्म,
हाँसो लाग्यो, अचम्म लाग्यो।
अचम्म लाग्यो म।
हेर्नुहोस् त, यो कार्टुन हालेर बल्छ कि बल्दैन रहेछ? पोल्ला है, यहाँ छेउमा पनि बल्छ। ल यो हेर्नुहोस् ल, यहाँ राखेर हेर्ने हेर्ने है त।
ठिक छ, ठिक छ, भयो भयो भयो। त्यहाँ भैयाहरूले ट्राई गरिसक्यो, यहाँ आएको बलेको देख्छ ऊ,
ल आगै बल्दो रहेछ है, झन्डै पोलेन मलाई त,
आएको बलेकै देख्छ ऊ।
आगो बल्यो।
तपाईँ यो पनि बोल्छ नि फेरि।
यो ललितपुरको लुबुमा रहेको प्राकृतिक ग्यास निक्लेको स्थान हो। 15 वर्षदेखि यो स्थानमा ग्यास निस्किरहेको छ। कतिपयले यहाँ मकै पोल्ने काम गर्नुहुन्छ, पानी तताउने काम गर्नुहुन्छ बिहान र बेलुकाको समयमा पनि दिउँसभरि यहाँबाट यसरी ग्यास निक्लेर जान्छ। यहाँ यो लुबुको यो स्थानमा कुकर राखिएको छ बिचमा। यहाँ न कुनै ग्यास सिलिन्डर छ न कुनै स्टोभ अर्थात् ग्यास चुलो नै छ। तर यहाँ यो आवाज सुनाउँछु म तपाईँलाई, भुक्लुक भुक्लुक गर्दै पानी उम्लिरहेको छ यो कुकरमा र यहाँ सिठी पनि यहाँ लागिरहेको छ। र यसको वरपरबाट जुन आगोको चाहिँ तापसहित रापसहित यहाँनिर बेला बेलामा आगोको हामीले त्यो झिल्का देखिरहेका छौँ। र एकजना दाई हामी यहाँ बस्दै गर्दा उता स्कुटी रोकेर खुर्र दगुरेर आउनुभयो। दाईसँग म थोरै कुरा गर्छु। दाई के हेर्न आउनुभयो? यहाँ त खाली चौर छ।
यहाँ दाइले यहाँ बासिन्दा हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले यहाँ तपाईँले देख्नु भएको छ कि छैन, यहाँ एक ठाउँ खाना पकाउँछन्, चिया पकाउँछन्, दाल पकाउँछन्, यहाँ ग्यास बलिरहेको हुन्छ, एनी टाइम 24 घन्टा बलिरहेको हुन्छ भन्नुभएको सुनेको भन्नुभएको। अनि आज हेर्नु जाउँ भन्नुभयो र आज आएको नि उहाँसँग हेर्न।
हो रहेछ, रमाइलो लाग्यो।
हो रहेछ, रमाइलो लाग्यो। हजुर पनि
के सुझाव दिनुहुन्छ? यो बालेन सरकारले त अब के के नगर्छु भनिरहेछ नि त देशमा।
यो चाहिँ एकदमै हजुर अब महँगी अहिले होइन, साह्रै समस्या छ।
ग्यासै आधा सिलिन्डर आएको छ अहिले।
अहिले ग्यास आधा सिलिन्डर बाल्नु परिरहेको छ यो। अनि सब प्रशोधन गरेर नेपालको के अरे इन्धनलाई युज गर्नु पाएदेखि, नेपालको नेपाली जनताले युज गर्नु पाएदेखि अलिक सहुलियत हुन्थ्यो।
यो 15-16 वर्षदेखि नै बलिरहेछ, तर स्थानीयको कुरा अनुसार यो पहिलेदेखि नै बलिरहेको थियो। यहाँ के थियो भने यो पहिले सबै इँटा भट्टा थियो अरे कि, इँटा पोल्ने ठाउँ होइन। त्यसले गर्दाखेरि अब केले यो बले हो त्यो त थाहा भएन। यो त यो लकडाउन भयो नि पहिले 72 सालमा, त्यो बेला सबै मान्छे यहाँ आउँथ्यो पकाउनलाई। अहिले कन्टिन्युस बलिरहेछ, पानी परे पनि।
बिहान बेलुका त अलिअलि खपत हुन्छ यहाँ, पानी उमाल्ने, के अरे तपाईँको मकै पोल्ने।
अहिले वरिपरि त सबै पानी सानी उमाल्न मकै पोल्न सबै आउँछ नि, मकै पनि व्यापारै चल्छ।
बिहान बेलुका चाहिँ युज भयो, दिउँसभरि उडेर गइरहेछ ग्यास।
दिउँसो पनि हिजो अस्ति त मकै पोलेको थिएँ, मकै सकै पोलिए यसो यताउति गर्छन्। अब यहाँ छेउछाउको घरतिर पानी पनि उमाल्न ल्याउँछन्, जाडा नुहाउन पनि पानी भयो होइन।
अब यो के हो त? यो सरकारले त हामी अब देश बनाउँछौँ भनिरहेछ, अहिले यो परिवर्तन गर्नुपर्छ भन्ने हुटहुटीसहित आएको सरकारलाई तपाईँको यो 15 वर्षदेखि ग्यास उडेर गएको गइछ।
15 वर्षदेखि बढी भएको छ, मैले थाहा पाएको 15 वर्ष भयो।
अनि के सुझाव दिनुहुन्छ सरकारलाई तपाईँहरूको चाहिँ?
सरकारले यहाँ एकदम निरीक्षण गर्नु पर्यो, यसको भण्डार कति छ, के कस्तो छ होइन, धेरै नै छ भने सरकारले त्यही अनुसार गर्नु पर्यो भन्ने म सुझाव दिन चाहन्छु।
यहाँ त खाली ठाउँ रहेछ, यो जनघनत्व जग्गा छैन,
खाली ठाउँ यो त सबै यहाँ यो सबै प्लटिङ हो। अब कुन चाहिँको प्लटिङ पऱ्यो बिचरा छोडेर हिँड्यो,
ग्यास निक्लिदियो
ग्यास निक्ल्यो। हेर्नुहोस् त, अहिले हाम्रो संस्था घर यहाँ पनि हामीलाई गाह्रो भएको थियो कि ग्यासै आउने हो कि नआउने छ है, तर आएन आएन आएन।
त्यहाँ खन्दा आएन।
अब यसलाई सदुपयोग गरियो भने चाहिँ हामी नेपालीहरूलाई जे होस् अब के कति हुन्छ, सहज हुन्छ। बाहिरबाट ल्याउनु परेन भने हामीलाई यहाँनिर हरेक कुरामा अभाव हुँदैन। बाहिरबाट यता नेपाल ग्यास पठाएन भने हामीले खाना पाउँदैन, खाना बनाएर खाना गाह्रो हुन्छ। त्यो जटिल समयमा चाहिँ हाम्रो नेपालमै उत्पादन भयो भने, यहीँ भयो भने चाहिँ हामीलाई हरेक कुरामा सहज हुन्छ होला।
सर्र आउनुभयो उताबाट, बाइक ट्याक्क रोकेर त्यहाँ उभिनु भयो। के छ यहाँ?
मैले पनि यो पहिलोचोटि देखेर साथीहरूले भनेको सुनेर अझ यही ठाउँमा आउँदा चाहिँ प्रत्यक्ष मैले देखेँ क्या, जस ग्यास निक्लिरहेको। मलाई पनि थाहा थिएन, अब यहाँको बासिन्दा होइन, म पनि बाहिरकै बासिन्दा हो। अब म चाहिँ एउटा इनड्राइभ राइडर हुँ। यो यसको बारेमा मैले कन्टिन्यू सुनेको चाहिँ थिएँ, मलाई थाहा चाहिँ थिएन। अनि त्यही भएर यहाँ के रहेछ भनेर तपाईँहरू यहाँ इन्टरभ्यू लिँदै हुन्थ्यो, त्यो भएर यसो मैले पनि जानकारीको लागि यहाँ म उभिएर हेरेको।
रमाइलो लाग्यो। तपाईँ त श्रम गर्ने, मेहनत गर्ने मान्छे, के भन्नुहुन्छ यो ग्यास उडिरहेको देख्दा?
रमाइलो लाग्यो। होइन, अब यसलाई चाहिँ के गर्नु पर्यो भने अहिले हाम्रो जुन आएको सरकार छ उसले आएर यहाँनिर जस के भन्छ यसलाई तपाईँको सर्वेक्षण गरेर जस यसलाई चाहिँ उत्खनन गर्ने काम कसरी हुन्छ त, जनतालाई सेवा सुविधा दिने काम गर्नु पर्यो।
सर्वे।
जति पनि अब देशमा भएका खनिज पदार्थहरू अब एकैचोटि त नहोला, सबै काम बिस्तारो बिस्तारो रूपमा क्रमशः गर्दै जानु पर्यो क्या। यस्ता चिजहरू कहाँ कहाँ छन् देशमा, यसो अब जस्तै अब यहाँ अब एउटा ग्यास निक्ल्यो, अब मैले अब मोरङमा, मेरो घर मोरङ हो, अब त्यहाँ तेल खानी पनि निक्लिएको छ। जस अब त्यो क्षेत्रहरूमा पुग्नु पर्यो क्या नयाँ सरकारहरू कहाँ कहाँ के के छन्, अनि यी कुराहरूलाई निकालेर जे होस् आफ्नै देशमा रोजगारी दिनु पर्यो युवाहरूलाई, जस युवाहरू विदेशिनु नपरोस्।
नेपालमै उत्खनन भयो, नेपालमै बन्यो भने यस्तो धेरै महँगी पनि हुँदैन, सजिलै पाउन सक्छ सबैलाई। गर्नु पर्यो, उत्खनन हुनु पर्यो।
अनि अहिले कति ग्यास पाउनु भएको छ तपाईँले? कति आउँछ ग्यास अहिले चाहिँ?
आधा नै हो, त्यही पनि कहिले पाउँछ कहिले पाउँदैन, त्यस्तै छ।
भनेपछि यो अध्ययन गरेर प्रशोधन गरिदिएको भए चाहिँ
पाउँथ्यो होला, बाहिरबाट ल्याउनु पर्दैन थियो। अनि।
चाइना जियोलोजिकल सर्वे र खानी तथा भूगर्भ विभागको संयुक्त टोलीले अध्ययन गरेको थियो दैलेखको जलजली स्थानमा, जहाँ 80.7 अर्ब घनमिटर प्राकृतिक ग्यास, मिथेन ग्यास रहेको एउटा पुष्टि भइसकेको छ। यो प्रतिवेदन केही दिनभित्रै सरकारसम्म पुग्ने गरी भूगर्भ खानी तथा भूगर्भ विभागले तयारी गरिरहेको छ। यो अध्ययन गर्ने चाइना जियोलोजिकल सर्वेको टोलीले खानी तथा भूगर्भ विभागलाई पूर्ण प्रतिवेदनै बुझाइसकेको छ दैलेखको यो प्राकृतिक ग्यास उत्खननको विषयमा। यो प्रतिवेदन सरकारसम्म पुगिसकेपछि यसलाई एउटा पाइलट प्रोजेक्टको रूपमा अगाडि बढाउनुपर्छ र यो ग्यास सदुपयोग गर्दा नै 58 वर्षसम्म देशको सबै नागरिकको ग्यासको आवश्यकता धान्न सक्छ भन्ने तरिकाले समेत कुराहरू आइरहेको छ। तर भूगर्भ खानी तथा भूगर्भ विभागले भने फिजिबिलिटी अध्ययन हुन बाँकी रहेको, अर्थात् यसले कति आम्दानी गर्न सक्छ, कति खपत हुन सक्छ, कति वर्षसम्म पुग्न सक्छ भन्ने विषयमा चाहिँ फिजिबिलिटी अध्ययन आवश्यक छ। यो अध्ययन चाहिँ भइसकेको छैन।
यो चिजलाई त सरकारले अब व्यवस्थित हिसाबले गर्यो भने अब बाहिरबाट ल्याउने प्रडक्टलाई नेपालमै छ त्यो चिजलाई युज गर्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो। जस्तै ग्यास सर्टेज भइरहेको छ आजभोलि, त्यो चिजलाई यो चिज त ग्यासै हो नि त, यसलाई पनि अब सरकारले के गरेर हुन्छ, यसलाई प्रोत्साहन गरेर बनाएर यसलाई जनता सामु दियो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ क्या। अरू त खासै केही छैन। अब यहाँको स्थानीयले त सधैँ सदुपयोग गरिरहेको छ फ्रीमै, त्यही हो। अरू त
के गर्नुहुन्छ स्थानीयले बिहानदेखि बेलुकासम्म यहाँ?
बिहान त यहाँ आएर अब खानासाना बनाउँछ। जाडो महिनामा धेरै भिड हुन्छ, गर्मीमा चाहिँ अलिक कम हुन्छ, त्यही हो। खाना बनाएर खान्छ, खाना बनाएर खान्छ।
मकै पोल्ने के हो, पानी तताउने के के हो?
मकैदेखि मकै मासु भात सबै पकाउँछ यहीँ, यहीँ गर्छ धेरैले, म्याक्सिमम् मान्छेले यहीँ नै गर्छ। वरिपरि भनौँ खुल्लै आफ्नो आफ्नो भाँडो राख्यो, पकायो, खायो, हिँड्यो, त्यही हो।
खुल्ला उसमा
त्यही नै छ अहिले यहाँ चाहिँ।
रमाइलो हुँदो रहेछ यहाँ।
रमाइलो बेलुका त रमाइलो हुन्छ, तर जाडो महिनामा अझै रमाइलो हुन्छ। सबैजना आउने, साथीभाइ आउने, बस्ने, रमाइलो गर्ने, पकाउने, साटफेर गर्ने, खाने, त्यही हो।
यो पैसै तिर्न नपर्ने, जसले प्रयोग गर्दा पनि हुने ग्यास।
पैसा त तिर्नु परेन। तपाईँ आउनुभयो भने तपाईँलाई पनि सित्तैमा हो, म आएँ मलाई पनि सित्तैमा हो, सबैको लागि सित्तैमा अहिलेको लागि चाहिँ।
मासु ल्याएर हामी यहाँ सेकुवा बनाएर पोलेर खान्छौँ। यो ग्यासलाई सदुपयोग गर्छौँ। यदि पोलिन्छ कि पोलिन्न, यहाँ आगो बल्छ कि बल्दैन, त्यो सेकुवा पोल्न मिल्छ कि मिल्दैन। यहाँ मकै पनि पोलिन्छ, खाना पाक्छ, पानी तताइन्छ, बिहान बेलुका भने सदुपयोग गरिएको छ भनिएको छ। अब यो ग्यासलाई हामी पनि सदुपयोग गर्छौँ केही समयका लागि। अब कहाँ पाइँदो रहेछ? हामी सेकुवा बनाउने गरी कुखुराको मासु लिन जाँदैछौँ है त। हामी त्यो मासु पसलमा जानेछौँ। सेकुवा बनाएर हामीले झिर पनि लिएर आएछौँ यहीँ पसलमा। यो किन्न त यहाँ पाइएन, यसरी मागेर हामीले झिर लिएर आएछौँ। यो झिरमा हामी सेकुवा बनाएर त्यही प्राकृतिक ग्यास भएको स्थानमा रेडी गरेका छौँ। हामीसँग ग्यास पनि छैन, चुलो पनि छैन, केवल झिरमा दुई झिर सेकुवा छ, यो खाली बाटा छ। अब यो खुल्ला चौरमा सेकुवा पोल्ने तयारी गर्दैछ है त हामी यहाँ। ल यहाँ यो सेकुवा हामीले अघि ल्याएको सेकुवा एक झिर, यो अर्को झिर। यहाँ सेकुवा पाक्छ कि पाक्दैन है त। यो के हो भन्ने, यसको राज के हो भन्ने चाहिँ म तपाईँलाई अलिकति पछाडि बताउने छु। तपाईँले यो अन्तिमसम्म यो भिडियो हेर्नुपर्ने हुन्छ। यहाँ सेकुवा पिल्सिन थालेको छ। सेकुवा बनाएर झिरमा हालेर यहाँ ल्याउँदासम्म केही थिएन, केही देखिएको थिएन। हामीले जब यो सेकुवा चाहिँ झिर ल्याएर यहाँ सर्लक्क राख्यौँ, यो इँटाको दुईतिर इँटा राखेर यहाँ राखेपछि चाहिँ आगो बल्न थाल्यो। हाम्रो सेकुवा करिब करिब पाक्न लागेको छ, रातो रातो भएको छ। यो सेकुवा चाहिँ यो खुल्ला चौरमा हामीले पोलेको सेकुवा पाकिसकेको छ, निकै नै रातो रातो भएको छ। अलिअलि डढ्यो, यो अलि यो गर्न सकिएन। अब चाहिँ हामी यो सेकुवालाई निकाल्छौँ है त। अथवा पोल्यो, तातो तातो भएको छ ग्यास। यो यता सारौँ है। अब यसलाई यहाँ सारेर हामीले यो बाटा पनि लिएर आएछौँ। यो बाटामा चाहिँ यो सेकुवा निकाल्ने, तान्ने चाहिँ कसरी यसरी हो, निकालौँ चट्ट यहाँबाट सेकुवा चाहिँ देखाइदिनु पऱ्यो है त। ल हेर्नुहोस् सेकुवा, यो खुल्ला चौरमा पोलेको सेकुवा। ल
Thank you so much. मजाले पाकेछ, मजाले पाकेछ।
म पनि खान्छु है। सेकुवा खाने हो भने त सेकुवा आउनुहोस् ललितपुरको। काठमाडौँमा 35 वर्ष अगाडि अध्ययन भएको थियो, कतिपय स्थानलाई संरक्षण पनि गरिएको छ, सदुपयोग गर्ने प्रयास पनि गरिएको छ। तर जनघनत्वका हिसाबले जुन यो 90% मिथेन ग्यास भए पनि पानीमा घुलेको अवस्थामा रहेका हिसाबले अलिकति यो जनघनत्वमा ठुलो एरियामा बोरिङ गरेर अर्थात् ठुलो एरियामा चाहिँ कुवा खनेर अथवा ड्रिल गरेर निकाल्नका निम्ति अलिकति असहज हुन्छ कि भन्ने अवस्था पनि रहेको छ। अब काठमाडौँमा मात्रै होइन, देशका थुप्रै स्थानमा, यी काठमाडौँकै 14 स्थानमा भेटिएको ग्यासको अवस्थाले र दैलेखमा भेटिएको र अध्ययन गरिएको यो प्रतिवेदनको अवस्थाले भने यो प्राकृतिक ग्यासको सम्भावना देशका धेरै स्थानमा हुन सक्ने विषयमा भूगर्भविदहरूले, खानी तथा भूगर्भ विभागले नै यो कुरा भनिरहेको अवस्था छ।
तपाईँको यो लुगु एरियामा चाहिँ तपाईँको ग्यासको भण्डारण नै छ जस्तो लाग्छ क्या यसो विचार गर्देखि बेला। अब यसलाई चाहिँ राम्ररी सरकारले चाहिँ उत्खनन गरेर यसलाई फिल्टरिङ गरेर गऱ्यो भने तपाईँको राम्रै हुन्छ नि, किनकि विदेशबाट मगाउनु पर्नेलाई यहीँबाट उत्पादन गर्न सकियो भनेदेखि सरकारले राम्ररी ध्यान दिएर गऱ्यो भने एकदम बेटर हुन्छ नि यो पनि। यो त कसैलाई मतलबै छैन, चासै छैन कि यो चाहिँ अब यो कसरी गर्ने के गर्ने, यो त उडेरै गइरहेछ।
उडेर गइरहेछ अहिले।
यो त अब तपाईँको कसैले यो अब यी अलिकति युज गर्नुभएको छ थोरै थोरै होइन, अब यसलाई राम्ररी चाहिँ उत्खनन गरेर युजमा ल्यायो भने त तपाईँको धेरै राम्रो हो नि त।
15-20 वर्षदेखि आएको आइछ, सकिएको छैन भने चाहिँ धेरै होला त।
सकिन्छ। अखण्डै तपाईँको धेरै नै रहेछ नि त, 15-20 वर्षदेखि बलेको बलै छ भनेपछि अझै कति वर्ष बल्ला होइन।
यसलाई उत्खनन गरेर निकालिदिए बेस्ट हुन्छ होइन, उत्खनन गरेर चाहिँ निकालिदिए बेस्ट हुन्छ। तपाईँको यहाँ स्थानीयले यही ग्यास युज गर्न पाउने भयो नि त, बेस्ट हुन्छ। मेरो चाहिँ त्यही हो भन्ने सल्लाह चाहिँ तपाईँको
सरकारले आएर, सरकारको निकायले भूगर्भ तथा खानी विभागले आएर हेरिदिनु पर्यो।
हेरिदिनु पर्यो।
सकभर यो के अरे यो अरू प्राइभेट जग्गा जमिन भए पनि यो चाहिँ सरकारले लिएर हेर्नु पर्यो, उत्खनन गरेर ठुलो भोलममा छ भने निकालिदिनु पर्यो भन्ने के हो
हजुर हजुर, हो, निकालिदिनु पर्यो। यसलाई चाहिँ निकालेर चाहिँ स्थानीयलाई यहीँको ग्यास बाल्न पाउँदा त सस्तो पऱ्यो नि त, राम्रो हुन्छ। यहीँ ग्यास उत्खनन गरेर चाहिँ निकालिदियो भने बेस्ट हुन्छ भन्ने हाम्रो भनाइ हो।
छ। खानी तथा भूगर्भ विभागले त्रिपुरेश्वर, तिनकुने, टेकु, कोटेश्वर, शङ्खमूल, इमाडोल, टिकाथली लगायतका यी काठमाडौँ उपत्यकाका 14 स्थानलाई ग्यास सम्भावित क्षेत्रका रूपमा आजसम्म पनि संरक्षण गरिरहेको छ र यो उपभोगका हिसाबले, उपयोग गर्ने हिसाबले यो ग्यास कहिले सदुपयोग हुन्छ भन्ने एउटा चासो आम नागरिकमा रहेको छ। र यहाँ यो प्राकृतिक ग्यास निक्लिरहेको 15 वर्ष अगाडिदेखि ग्यास निक्लिरहेको स्थानमा आएर हेर्नेहरू यहाँका स्थानीय र यसलाई केही थोरै भए पनि सदुपयोग गर्नेहरूले पनि भनिरहेका छन्, सरकारका संयन्त्रहरूले यहाँ आएर हेरुन्, ठुलो मात्रामा यहाँ प्राकृतिक ग्यास रहेको छ भने यसलाई प्रशोधन गरेर निकालियोस् र स्थानीयले सदुपयोग गर्न पाउन् भनेर पनि भनिरहेको अवस्था छ। र यो काठमाडौँमा 14 ठाउँमा भूमिगत ग्यास अर्थात् प्राकृतिक ग्यास रहेको छ भन्दै गर्दा 35 वर्ष अघिको यो अध्ययनले चाहिँ काठमाडौँका यी स्थानमा यो ग्यासको सम्भावना देखाएको थियो, तर उत्खननको प्रक्रिया आजसम्म अगाडि बढ्न सकिरहेको छैन। 35 वर्ष अघि टेकुमा ड्रिल गरेरै त्यहाँ ग्यास निकालेको थियो। दैनिक 100 देखि 150 घनमिटर ग्यास टेकुको 3वटा कुवाबाट निकालिएको थियो र यो ग्यास त उत्पादनै गरेर पिभिसी पाइप मार्फत टेकु अस्पताल, गृह मन्त्रालय र पुरानो टेलिकमलाई निःशुल्क वितरण गरिएको थियो। काठमाडौँको टेकुको यो ग्यास प्रोजेक्ट काठमाडौँ ग्यास प्रोजेक्टका रूपमा 8 वर्षसम्म सञ्चालनमा रह्यो र 8 वर्षपछि प्राविधिक कारण देखाउँदै टेकुको ग्यास प्रोजेक्ट, जसलाई काठमाडौँ ग्यास प्रोजेक्ट पनि भनिएको थियो, यो ग्यास प्रोजेक्ट 8 वर्षमा सेलाइसकेपछि काठमाडौँका यी ग्यासहरू भएका, प्राकृतिक ग्यास भएका स्थानको संरक्षण गर्न सकिएको छैन। यसबाट अध्ययन गर्दै यो ग्यासलाई सदुपयोग गर्न सकिएको छैन। हामी यो स्थानमा छौँ, यहाँ वरपर यहाँ अघि पानी उमाल्दा पनि भुक्लुक भुक्लुक आवाज आइरहेको थियो, अहिले यहाँ केही छैन, खाली ठाउँ छ, तैपनि यहाँ आवाज आइरहेको छ। यो राख्यो भने त बल्न सक्छ, किनकि यहाँबाट आगो बलिरहेको छ।
यहाँ तपाईँको पानी होला कि, किनकि पानीको पहिले आवाज आउँथेन यस्तो है, पानी जमेको सायद भन्न सक्छ, किनकि हामी त जतिखेर नै आइरहन्छौँ, हाम्रो बसोबास यही हो।
यहाँ यो पानी पर्दाको पानी जमेको भएर मुनि त्यसको भयो होला।
तपाईँको पहिले आवाज आउँथेन, पहिला आवाज आउँथेन,
पहिला खुल्ला खुल्ला राप आउँदो रहेछ त,
पहिला आवाज आउँथेन। अहिले चाहिँ सकभर पानी जमेको होला हाम्रो हो, हाम्रो ग्यासमा पानी परेको होला, त्यो तातेपछि त्यसकै आवाज जस्तो लाग्छ, उम्लेको आवाज।
पानी परेको पानी यो खाल्डोमा पऱ्यो, उम्ल्यो तलको।
पहिला आवाज आउँथेन यस्तो।
यो एरियामा नजिकै हात लग्यो केही लग्यो भने चाहिँ यहाँ यो ताप रापले उ गर्छ।
बल्छ नै बल्छ नै यो के
अन्त यो अघि नै देखाइसकेका छौँ हामीले। यहाँ अघि कुकर थियो, कुकरको छेउमा हामीले राखेको थियौँ यो। अहिले यहाँ यो बलिरहेछ, यहाँ आगोको राप छ, अथवा पुरै रापले पोल्छ। यो चाहिँ हावा चल्यो भने चाहिँ यो राप चाहिँ अलि टाढासम्म आउँदो रहेछ। यो अब तपाईँलाई यहीँबाट हामी यो राख्छौँ है त। यो केही छैन, न यहाँ ग्यास चुलो छ, न यहाँ कुनै ग्यास सिलिन्डर छ, तर यो भुइँमै यसरी आगो बलिरहेको छ। एउटा पेपर राख्यो, कार्टुन राख्यो भने यहाँ वार वार ती आगो बल्छ। यो आज मात्रै होइन, 15 वर्षदेखि यहाँ ग्यास यसरी हावामा उडिरहेको छ, आगो बलिरहेको छ। स्थानीयले केही सदुपयोग गर्ने, मकै पोल्ने, पानी उमाल्ने सामान्य रूपमा सदुपयोग गरे पनि यसको अध्ययन, थप अध्ययन सरकारबाट हुन सकिरहेको छैन। खानी तथा भूगर्भ विभागले पनि यो चिज देखेको छ, सरकारले पनि देखेको छ, तर यो प्राकृतिक ग्यास कति छ भन्ने बारेमा यसको अध्ययन हुन सकेको छैन। हुन त यो निजी जग्गा भनिरहेका छन् यहाँका स्थानीयले, निजी जग्गै भए पनि प्राकृतिक ग्यास निस्किरहेको स्थानलाई सरकारले अधिग्रहण गरेर यहाँ ठुलो मात्रामा प्राकृतिक ग्यास रहेको छ भने यसलाई सदुपयोग गर्न सक्छ। ललितपुरको लुबु मात्रै होइन, काठमाडौँका 14वटा स्थानमा ग्यास, प्राकृतिक ग्यास रहेको सर्वे जाइकाले यसअघि नै गरेर 35 वर्ष अगाडि गरेर नेपाल सरकारलाई प्रतिवेदन समेत बुझाएको अवस्था छ। खानी तथा भूगर्भ विभागले यी स्थानको संरक्षण पनि गरिरहेको छ। दैलेखमा त अझ 80.7 अर्ब घनमिटर नै प्राकृतिक ग्यास रहेको तथ्य एउटा देशकै ठुलो एउटा अध्ययन प्रतिवेदन, अध्ययन प्रोजेक्ट नै बाहिर आएको छ। यो प्रतिवेदन बाहिर आएको छ। केही दिनमा सरकारलाई खानी तथा भूगर्भ विभागले यो अध्ययन प्रतिवेदन बुझाउँदैछ। यो सब तथ्यहरू बाहिर आउँदै गर्दा यी अध्ययनले प्राकृतिक ग्यासको भण्डारण चाहिँ निकै ठुलो छ भन्ने देखाउँदै गर्दा हामी बस सरकारलाई यति भन्छौँ, यी प्राकृतिक ग्यासलाई थप अन्वेषण गर्दै जुन खानी तथा भूगर्भ विभागले भनिरहेको छ फिजिबिलिटी अध्ययन गर्न बाँकी छ दैलेखमा, अन्य अध्ययन भइसकेको छ भनेको छ र काठमाडौँका समेत 14 स्थानमा कालीमाटी, त्रिपुरेश्वर, तिनकुने, कोटेश्वर, इमाडोल, लुबु, बालकोट लगायतका विभिन्न स्थानमा यसरी प्राकृतिक ग्यास, मिथेन ग्यास रहेको अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। हामी बस सरकारलाई यति भन्छौँ, यी प्राकृतिक ग्यास, प्राकृतिक स्रोत साधनको सदुपयोग गर्दै थप अन्वेषण गर्दै देशमा खपत गर्ने, बाहिरबाट किनेर ल्याउनु पर्ने अवस्थाको अन्त्य गर्ने र यसबाट आत्मनिर्भर बन्नेतर्फ सरकारले एउटा यो अध्ययन सँगसँगै यो प्रशोधनको प्रक्रियालाई समेत क्रमशः अगाडि बढाओस् र देशमै प्राकृतिक ग्यासमा आत्मनिर्भर बन्ने अवस्था आओस्।
हामीले मात्रै होइन, यहाँका स्थानीय हरेक नागरिकले यही भनिरहेका छन्। यी प्राकृतिक स्रोत साधन, प्राकृतिक ग्यास, पेट्रोलियम पदार्थको सम्भावना सँगसँगै हामीसँग खनिजजन्य पदार्थ अथाह रहेका छन्। यसलाई क्रमशः अध्ययन गर्दै, प्रशोधन गर्दै, देशका स्रोत साधनलाई सदुपयोग गर्दै, उपभोग गरेर, उपयोग गरेर देश सम्पन्न बनाउने, समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्ने अभियानमा सरकार लागोस्। बस हरेक नागरिकले यही खोजिरहेका छन्, देशमै बस्न पाइयोस्, देशमै बाँच्न पाइयोस्, देशमै रोजगारी सहित गरी खाने वातावरण बनोस्, घरदेश छाडेर परदेश जानु नपरोस्। यसका निम्ति यस्ता प्राकृतिक स्रोत साधनका भण्डारहरू, प्राकृतिक ग्यासका यी भण्डारहरू, खनिजजन्य पदार्थका भण्डारहरूलाई हामीले थप अध्ययन गर्दै यिनीहरूलाई सदुपयोग गर्ने गरी, प्रशोधन गर्ने गरी एउटा गुणात्मक सुधारको अभियान मात्रै थाल्यो भने पनि देशमै रोजगारी सिर्जना हुन सक्छ, देश आत्मनिर्भर बन्न सक्छ, सम्पन्न बन्न सक्छ। यतातर्फ राज्यको ध्यान पुगोस्। अझ भनौँ, युवाले, देशले नै, सिङ्गो देशले नै आशा गरेका प्रधानमन्त्री बालेन शाहले, यो सरकारले यी कुरालाई मनन गर्दै अगाडि बढाओस्।